सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्ने व्यवसाय र सामाजिक सुरक्षा कोषको लागि नेपाल राष्ट्र ब्याङ्क, सवारी साधन बिक्री गर्ने व्यवसायको लागि यातायात व्यवस्था विभाग र इन्भेस्टमेन्ट कम्पनीको लागि नेपाल धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकाय तोक्ने। दोस्रो निर्णय चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिमार्जित कार्यविवरण स्वीकृत गर्ने। त्यस्तै दैलेख कालीकोट जुम्ला 132 केभी प्रसारण लाइनको टावर निर्माणको लागि दैलेख, कालीकोट र जुम्ला जिल्लामा करिब 12 हेक्टर जग्गा प्राप्ति गर्न मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै प्रकारले नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पद सङ्ख्या 2 मा प्रहरी नायब महानिरीक्षक दुर्गा सिंह र प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहरालाई बढुवा गरी क्रमशः नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग र नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापना गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको निर्णय चाहिँ यो छ। खरज्याङ प्रहरी चौकी गुल्मीलाई नेपाल सरकारको नाममा दर्ता रहेको सार्वजनिक प्रकृतिको 5 रोपनी जग्गा प्रयोग गर्न स्वीकृति दिने। अर्को निर्णय पाँचौँ छैटौँ निर्णय छ agreement between Government of Nepal and Government of India for the regulation of passenger traffic between the two countriesको अवधि 24 नोभेम्बर 2025 सम्मका लागि नवीकरण गर्ने र सम्झौताको प्रोटोकलको अवधि सम्झौताको अवधिसँग बराबर हुने गरी नवीकरण गर्ने। यस्तै सातौँ निर्णय छ तुमलिङटार शीतलपाटी 220 केभी विद्युत प्रसारण लाइन आयोजना निर्माणको लागि सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकामा रहेको राष्ट्रिय वनको 28.48 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। त्यस्तै वन तथा वातावरण मन्त्रालयकै सँगै जोडिएको अर्को निर्णय छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेका सुविधा प्राप्त बाटोको सूचीमा महाङ्काल मूलखर्क ओख्रेनी गाउँ 3.5 किलोमिटर थप गर्ने र सवारी साधन र पैदल यात्रुको लागि बाटोको सूचीमा मूलखर्क झुले चिसापानी कायम गर्ने गरी नियमावलीको अनुसूची संशोधन गर्न स्वीकृति दिने। यस्तै वन तथा वातावरण मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। भ्याकुरे जलविद्युत आयोजना निर्माणको लागि दोलखा जिल्लाको कालिङचोक गाउँपालिकामा रहेको राष्ट्रिय वनको 0.98 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। अर्को निर्णय छ दशौं निर्णय, गोदावरी बहुउद्देशीय रङ्गशाला निर्माण गर्नको लागि ललितपुर जिल्लामा रहेको राष्ट्रिय वनको 3.45 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। अर्को निर्णय चाहिँ अरुण 3 जलविद्युत आयोजना परियोजनाको 400 केभी प्रसारण लाइन आयोजना निर्माणको लागि सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिका र खाँदबारी नगरपालिका, उदयपुर जिल्लाको सुनकोशी गाउँपालिका, तपली गाउँपालिका, उदयपुर गढी गाउँपालिका र कटारी नगरपालिका अनि सिराहा जिल्लाको कर्जना नगरपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल 213.67 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। यो वन मन्त्रालयको प्रस्ताव हो। यो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग चाहिँ जोडिएको निर्णय हो। त्यस्तै प्रकारले देहायका स्थानीय तहलाई जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। क कलैया उपमहानगरपालिका बारालाई 4 धुर, बुढानीलकण्ठ नगरपालिका काठमाडौँलाई 4 रोपनी 12 आना 3 पैसा। त्यस्तै ग बारपोक सुलीकोट गाउँपालिका गोर्खालाई 4 रोपनी 5 आना 2 पैसा 3 दाम जग्गा प्रयोग गर्न स्वीकृति दिने, प्राप्त गर्न। त्यस्तै पुनर्वास नगरपालिका कञ्चनपुरलाई 15 कट्ठा र एक डारा गाउँपालिका महोत्तरीलाई 11 कट्ठा 5 धुर जमिन प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै 13औं नम्बरमा पोखरिया अस्पताल पर्सालाई 50 सयको अस्पतालमा स्तरोन्नति गर्नका लागि प्रदेश सरकारलाई हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने।
त्यस्तै 14औं निर्णयमा चाहिँ कान्ति बाल अस्पताल विकास समितिको अध्यक्ष पदमा श्रीराम सुवेदी कास्कीलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै अर्को अब नीतिगत निर्णयहरू छन् यहाँ। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति प्रदान गर्ने। त्यसै प्रकारले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति गर्ने। यो चाहिँ पहिला नेपाल नागरिक उड्डयन प्राधिकरण मात्रै थियो, यसलाई दुई भयो, एउटा नियमनकारी संस्थाको रूपमा, अर्को चाहिँ अपरेसनल चाहिँ संस्थाको रूपमा चाहिँ डेभलप गर्नको लागि यो दुईवटा ऐनको व्यवस्था गरेर भन्ने लाग्छ मलाई। त्यस्तै चिकित्सा शिक्षा आयोगको छैटौँ वार्षिक प्रतिवेदन सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति समक्ष पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै प्रकारले 19औँ तथा आजको चाहिँ बैठक, हिजो अस्तिको बैठकको अन्तिम निर्णय हो, धितोपत्र बजार सञ्चालनको लागि अनुमति पत्र प्रदान गर्ने सम्बन्धमा गठित अध्ययन समितिको प्राप्त प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय भएको छ।